आजभोलि सेङ्जेन कन्ट्रीको भिजा लिनलाई चाहिँ साथीहरू एकदमै गाह्रो भइसकेको छ क्या। युरोप कन्ट्रीहरूले चाहिँ त्यति सजिलै भिजा दिइराखेको छैन। भिजा त अझ परको कुरा भयो साथीहरू, हजुरहरूलाई चाहिँ भिएफएसको अपोइन्टमेन्ट लिनलाई नै एकदमै गाह्रो पर्न थालिसकेको छ क्या। युएईबाट चाहिँ आफ्टर कोरोना एकदमै अप्लिकेन्टहरू चाहिँ बढेर आइरहेको छ। हजुरहरूले आफै पनि अनलाइनमा गएर विभिन्न हजुरहरू चाहिँ जान लागेको देशहरूको चाहिँ युरोप कन्ट्रीहरूको, विशेष आज म यो ब्लगमा कुरा गर्छु साथीहरू, युरोपियन कन्ट्रीहरूको चाहिँ हजुरहरूले अनलाइन स्लटहरू हेर्नु, अपोइन्टमेन्ट बुक गर्नको लागि 2 महिना, 3 महिना, 4 महिना, पाँचौँ महिना, एन्ड then यो 2024को त अलरेडी साथीहरू स्लट पनि कतिपय देशहरूको त सकिसकेको छ, I mean पुरै बुक भइसकेको छ क्या। एकदमै गाह्रो छ साथीहरू अपोइन्टमेन्ट लिनलाई। त्यही भएर भर्सक हजुरहरूले चाहिँ सक्नुहुन्छ भने बेला बेलामा आफ्नो मोबाइलबाट, हजुरहरूसँग ल्यापटप छ भने आफ्नो ल्यापटपबाट अपोइन्टमेन्टको चाहिँ डेटहरू हेर्दै गर्नु होला। पाउने बित्तिकै झ्याप्प बुक गरिहाल्नु क्या। 2 महिनापछि भए पनि केही फरक पर्दैन, 3 महिनापछि भए पनि केही फरक पर्दैन साथीहरू। जब हजुरहरूले चाहिँ स्लट खुलेको देख्नुहुन्छ, रेगुलर चेक गर्दै गर्नु होला। स्लट खुल्ने बित्तिकै झ्याप्पसँगले अपोइन्टमेन्ट चाहिँ बुक हानिदिइहाल्नु होला क्या है साथीहरू। यदि हजुरहरू चाहिँ युरोपियन कन्ट्रीको लागि चाहिँ अप्लाई गर्न लाग्नु भएको छ भने म्यारिड मान्छेहरूलाई चाहिँ अलिकति फ्यामिलीमा हजुरहरूले अप्लाई गर्नुभयो आफ्नो एप्लिकेसनलाई चाहिँ जस्तै दुई चारजना आफ्नो फ्यामिली मेम्बरसँग अथवा चाहिँ आफ्नो छोराछोरी चाहिँ आफ्नो मिसेससँग चाहिँ अप्लाई गर्नुभयो भने अलिकति भिजा पाउनुलाई चाहिँ सजिलो हुँदो रहेछ साथीहरू। यदि हजुरहरू चाहिँ सिङ्गल पर्सन हुनुहुन्छ भने अलिकति सेङ्जेन भिजा लिनलाई चाहिँ साथीहरू गाह्रो पर्दो रहेछ है युएईबाट। हजुरहरू चाहिँ कुन ठाउँबाट ब्लग हेरिराख्नु भएको छ, हजुरहरूले अप्लाई गर्नु भएको छ कि छैन, हजुरहरूले ड्याङ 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 कमेन्ट गर्दै जानु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई चाहिँ जस्ट सब्सक्राइब हानिदिइहाल्नु होला है। सिङ्गल पर्सनले चाहिँ कुन कन्ट्रीमा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ अलिकति भिसा लाग्ने चान्सेस हुन्छ त भनेर पनि यो ब्लगमा म हजुरहरूलाई गाइड गर्नेछु। भिडियो मन पर्यो भने साथीहरू भिडियोलाई लाइक हान्दै जानु होला। अब यदि हजुरहरू चाहिँ विदेशमा हुनुहुन्छ, हजुरहरूको फ्यामिली चाहिँ नेपालतिरै हुनुहुन्छ भनेदेखि हजुरहरूले चाहिँ सेङ्जेनको लागि अप्लाई गर्न लाग्नु भएको छ भने दुई चारवटा कन्ट्रीहरू छ साथीहरू, त्यो कन्ट्रीहरूले अझै पनि इजिली भिसा दिइराखेको छ, तर स्ट्रङ डकुमेन्टहरू चाहिँ हजुरहरूले पेल्नुपर्ने हुन्छ है साथीहरू। यदि हजुरहरूको डकुमेन्ट चाहिँ स्ट्रङ छैन भने हेर्नुहोस्, भिजा आजभोलि सेङ्जेनको भिजा चाहिँ लाग्दैन, एकदमै कठिन छ साथीहरू। जति पनि हाम्रो कोरोनाको चाहिँ टाइम पछाडि हाम्रो साथीहरूले चाहिँ अप्लाई गरेर जानुभयो सजिलोसँग, आजभोलि चाहिँ त्यस्तो सजिलो प्रक्रिया छैन। प्रक्रिया चाहिँ त्यही नै हो, तर भिजा चाहिँ त्यति सजिलो पाइँदैन है साथीहरू। बट म हजुरहरूलाई तिनवटा कन्ट्री स्पेसल्ली हजुरहरूले स्लट पाउने बित्तिकै यो तिनवटा कन्ट्रीको चाहिँ हजुरहरू सिङ्गल हुनुहुन्छ र अप्लाई गर्ने चाहिँ दाउमा हुनुहुन्छ भने तिनवटा कन्ट्रीको अपोइन्टमेन्ट बुक गरेर चाहिँ राखिराख्नु होला। आफैले अप्लाई गर्दाखेरि खर्चमा पनि धेरै माइनस हुन्छ साथीहरू। अब एजेन्टहरू मार्फत हजुरहरूले चाहिँ अप्लाई गर्न लगाउनु भयो भने उनीहरूको चाहिँ अफिसको चार्जहरू हुन्छ, अलिकति महँगो हुन जान्छ। फर्स्ट कन्ट्रीमा साथीहरू हजुरहरूलाई म द नेदरल्यान्ड दिन्छु। नेदरल्यान्डको हजुरहरूले बुक पाउनुभयो भने चाहिँ, अपोइन्टमेन्ट पाउनुभयो भने चाहिँ स्लट खुलो भने झ्याम्म हजुरहरू सिङ्गल हुनुहुन्छ भने, सिङ्गल चाहिँ अप्लाई गर्न लाग्नु भएको छ भने नेदरल्यान्डको बुक गरिदिइहाल्नु। त्यस पछाडि सेकेन्डमा रहेको छ साथीहरू जर्मनी। जर्मनीमा अलिकति स्ट्रङ डकुमेन्टहरू चाहिन्छ। हजुरहरूको प्रोफाइल चाहिँ अलिकति स्ट्रङ छ भने जर्मनीले पनि हजुरहरूलाई भिसा दिन्छ। यो 2024मा जर्मनीको कोटा पनि राम्रो छ साथीहरू टुरिस्ट भिसालाई लिएर। त्यस पछाडि तेस्रोमा रहेको छ साथीहरू, अलिकति तेस्रोमा चाहिँ भन्नुभन्दा पहिला म हजुरहरूलाई के भन्न चाहन्छु भने यो तेस्रो कन्ट्री चाहिँ भिजा लिनलाई सजिलो छ, तर स्लट पाउनुलाई एकदमै गाह्रो छ क्या। तेस्रोमा चाहिँ साथीहरू स्पेन। यदि हजुरहरूले स्पेनको स्लट खुलो भने चाहिँ स्पेनको लागि चाहिँ अपोइन्टमेन्ट बुक गरेर राखिराख्न सक्नुहुन्छ। जुन हजुरहरूले चाहिँ स्पेनको चाहिँ भिएफएसको चाहिँ डेट पाउनुहुन्छ। झ्याम्म आफ्नो सबै डकुमेन्टहरू लिएर जानु होला। त्यस पछाडि युएईमा हुनुहुन्छ र युएईबाट अप्लाई गर्नु भएको छ भने दुईवटा ठाउँमा हजुरहरूले चाहिँ भिएफएस दिन सक्नुहुन्छ। एउटा चाहिँ आबुधाबीमा दिन सक्नुहुन्छ भने दोस्रो चाहिँ साथीहरू हजुरहरूले दुबईमा दिन सक्नुहुन्छ। है साथीहरू, यो तिनवटा कन्ट्रीको स्लट चेक गरिराख्नु। हजुरहरूले मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ, हजुरहरूले आफ्नो ल्यापटपबाट पनि चेक गर्न सक्नुहुन्छ। जति बेला स्लट हुन्छ, ड्याङ्गसँगले चाहिँ युरोपको सेङ्जेन भिसाको लागि अपोइन्टमेन्ट बुक गरेर राख्नु होला र आफ्नो तोकिएको मितिमा गएर साथीहरू ड्याङ्का ड्याङ भिएफएसमा गएर आफ्नो चाहिँ फिङ्गर प्रिन्ट र बायोमेट्रिक कम्प्लिट गरेर सबै डकुमेन्टहरू सबमिट गरिदिनु होला। त्यस पछाडि चाहिँ भिजाको वेटमा बस्नु होला। है साथीहरू, हजुरहरूलाई चाहिँ केही कन्फ्युज भयो भने टक्कसँगले यही भिडियोको चाहिँ कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको बुझेको कुरा म हजुरहरूलाई रिप्लाई गर्नेछु। आजको लागि साथीहरू छुट्टी होला। See you then, bye.